मेरो प्रोजेक्ट पनि सुरु भयो यहाँनिर हो, सुरु गरेको। अनि अब किनभनेदेखि ढिलो गर्नु हुँदैन, हामीले गर्ने काम चाहिँ फाटफुट फाटफुट गर्नुपर्छ होइन। चारवटा पोस्ट चाहिँ राख्यौँ, अब दुईवटा पोस्ट छ त्यहाँनिर। अन्त आज हेर्नुपर्छ, आज अब वान स्टेपको काम गरेन भने चाहिँ आज दुईवटा पोस्ट राखेर पनि है, अनि अब यो वालको फाउन्डेसन खनेर खन्ने होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ अब छिटो छिटो गरेर बर्खा लाग्यो, अब पानी झरी एकदमै अब ज्यादा आउँछ। मेरो यो कोसेली हल पनि अब सुरु भयो, हिजो अस्तिदेखि सुरु भएको है। अन्त यही इच्छा थियो मलाई, हाम्रो परिवारलाई इच्छा थियो यही, हाम्रो एउटा कोसेली हल बनाउने विचार गरेको छु। यो इतिहास बनाउनु पर्छ हामीले क्या, अरू कुरो के छ, खानु लाउनु त्यतिकै हो, पुगिहाल्छ भइहाल्छ होइन। तर हामीले यो इतिहास चाहिँ बनाउनु पर्छ। पल्लो घरको मान्छे पनि अघि उठ्यो, चियापानी खाएर पनि कता कता गयो होला है। म चाहिँ अब घाँसतिर लागेको है। ल सोफिया पोलो सेवा र सेवानी खामरी म टाँसी डिली मेजर जोजोलाक्पा छाइजोलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँहरूलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँहरूले माया साथ सपोर्ट दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेड्युल सुरु। अलिक चाहिँ दिन चाहिँ अलिक उग्रियो, अलिक सुबिस्ता भयो। यो चाहिँ मसला बगाउने मिसिन हो यो चाहिँ है। अन्त यहाँनिर फिट्यो, यहाँ फिट्यो, त्यहाँबाट यहाँबाट बेल्चाले लगायो है। 50 फिटको हल कम्प्लिट चाहिँ अब कहिले हुन्छ होइन, तर अब हामीले पैसा भएर गरेको होइन, इतिहास बनाउनुको लागि मात्रै यो काम गरेको है। कुली काम गरेर रोजीकारी गरेर होइन, तलब तनखा छैन, यस्तै छ। सबैभन्दा ठुलो आँट हो, गर्नुपर्छ। आँट गऱ्यो भने जे कुरो पनि हुन्छ, हिम्मत गऱ्यो भने जे कुरो पनि हुन्छ। हिम्मत गऱ्यो भने शिखरमा चढिन्छ। पर्वत आरोहणहरू कस्तो छ, पर्वतमा चढेर हिँड्छ भनेदेखि, हिम्मत गऱ्यो भनेदेखि चाहिँ हामी जे पनि गर्नु सकिन्छ है। अन्त अनि अब म चाहिँ घाँसमा जाँदै गरेको है। म चाहिँ गाडीमा घाँसमा गएको, गाडीमा गाडी पाइहालेँ। ऊ तल रोडसम्म चाहिँ म गाडीमा जान्छु, म चाहिँ तेर्सो जान्छु। अनि अब यहाँको उही भिलेज कान्छाहरू चाहिँ उनीहरू चाहिँ उँधो ड्युटी लिनु जाने है। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ उता पर तेर्सो जानुपर्छ नि त घाँसमा हो। अन्त आज चाहिँ अलिक उग्रिएको छ है दिन। आज चाहिँ म यताबाट आएँ है, रोडै रोड गाडीमा आएको। अन्त नभए अलिक छिटै हुन्थ्यो उताबाट हिँडेर जानु भने नि, र पनि एकछिन कान्छाहरूसँग गाडीमा आएँ। अन्त यहाँतिर चाहिँ जुगा ठुल्ठुलो लाग्छ हौ, अलिक छिटो छिटो जानुपर्छ है। एमरलिस डबल ओभर कलरको रहेछ यो चाहिँ, दामी। हेर्नु नि, आमामामा, यो त रोपेको होइन होला है, नाबो नाबो नाबो, यो नाबो त यसरी फल्छ त, रोपेको त कहाँ फल्छ त यी। आमामामा, म चाहिँ घाँसमा पनि आइपुग्नु आँटेँ। अब जो पर जानुपर्छ जाँदै, त्यति उयो त छैन। उँधो चाहिँ एक दुई दिन जाँदिनँ, किनभनेदेखि जुका लाग्छ है। यता चाहिँ जुका छैन, अलिक घाम लागेर मात्रै त्यता जानुपर्छ। अब यहाँबाट चाहिँ म चाहिँ उकालो जानुपर्छ है, यहाँबाट चाहिँ उकालो जानुपर्छ यस्ताबाट है, यसो नै तर उकालो गएपछि हो यहाँबाट यसो जानुपर्छ होइन। मैले बिहानको ड्युटी पनि सकेँ, घाँस लिएर पनि आएँ। अब चाहिँ एकछिन बिसाइवरी त्यहाँबाट चाहिँ फेरि वान स्टेपको पोस्टको रिङ बनाउनु छ नि त हो। अपेक्षाले दुईवटा मोमो लिएर आइदिएछ। म चाहिँ रिङ बनाउँदै थिएँ नि त हो, यो पोस्टको रिङ बनाउँदै थिएँ।
आमाले मैले खाइसकेँ। यहाँ छ। कुन चाहिँ आमा?
अपेक्षाले दुईवटा रिङ ए दुईवटा मोमो लिएर आएछ। अब चाहिँ यो दुईवटा मोमो खाएर चाहिँ फ्राई गर्दैछ नि त।
फ्राई गरेर ल्याएको नि।
अन्त यो त हिजो बेलुकाको आनीहरूकोबाट ल्याएको अरे, बर्थडेको अरे।
बर्थडेको है।
अनि अब म चाहिँ यहाँ रिङ बनाउँदै थिएँ नि त घाँसबाट आएर कि ओभर टाइम यो चाहिँ मेरो। अनि अब चाहिँ म यो दुईवटा मोमो खाएर चाहिँ फेरि रिङ सुरु गर्ने। 8:30सम्म चाहिँ म यो बनाइसक्छु, 50वटा हो।
कडौ।
यो चाहिँ फ्राई गरेको मोमो।
मिठो रहेछ। अब काम गर्नु जोस आउँछ, खतरा आउँछ नि।
पोस्टको रिङ बुनेर लगिदिएको। अब के गर्छ अहिले याद हुन्छ होइन, के गर्छ अहिले थाहा हुन्छ, के काम गर्छ होइन। फेरि आउनुपर्छ हतियारहरू लिनु। मेरो कोसेलीहरूको पनि सटरिङ सुरु भयो आजदेखि। एक्लैले गरेको यो सटरिङ आज एक्लै छु। अब अरू खेतालो लगाऊ भने छैन है। अनि अब सटरिङ लाउनु, यो पोस्टहरू राख्नु, खेतालो नलगाइकन यति काम गरिसकेँ एक्लैले। अब यहाँ उँभो पनि प्राय प्राय एक्लै हुन्छ र अब एक दुईजना पर्माहरूमा छ, त्यो चाहिँ उनीहरू चाहिँ आउँछ होला, कहिले आउँछ, तर त्यो टुङ्गो पनि छैन होइन। अब चाहिँ प्लम सुरु मेरो वारपार सटिङहरू गरिसकेँ।